यो चाहिँ एकदम ठुल्ठुलो ढुङ्गाले बनेको पोखरा छ, एकदम डरलाग्दो पनि छ। हेर्नुहोस्, त्यहाँ गएर चाहिँ ओत पनि लाग्नु मिल्छ, माथि चढ्न सकियो भने है फेरि, नत्र फेरि यहाँबाट लड्यो भने सिधै यहाँ आइपुग्छ। कि यहाँ चाहिँ खुर्किलो
त्यहाँबाट वाटरफल
ए वाटरफल त्यहाँ हो। ल हामी
जानु पायो भने।
वाटरफल पनि जाँदैछौँ। यता चाहिँ अर्कै बाटोहरू छ माथि, फेरि शैलेमा चाहिँ महादेव मन्दिर जाने बाटो अरे। ओके ल ल अब हामी ठ्याक्कै सुन्दरीजलको झर्ना आइपुगेका छौँ। तपाईँहरूलाई झर्ना यसरी देखाउँदैछु है त। हाम्रो झर्ना, सुन्दरीजलको झर्ना ल हेर्नुहोस्, एकदम माथिबाट आएको छ। ल हेर्नुहोस्, माथिबाट दुईतिरबाट आएको छ, हेर्नुहोस् न, दुई साइडबाट आएको छ। हेर्नुहोस्, यो लेफ्ट साइडको झर्ना हो। सुन्दरीजलको झर्ना चट्ट लाएर हाम्रो भतिजको चट्ट लाएर यो चाहिँ सुन्दरीजलको यो चाहिँ सेल्फी ढुङ्गा हो। यहाँबाट फोटो सोटो सेल्फी लिन मिल्छ ढुङ्गाबाट। यहाँबाट पनि झर्ना आइरहेको छ त्यहाँनिर, यस्तो तरिकाले, राम्रो तरिकाले झर्ना भएको। अब झर्नाबाट यो चाहिँ माथि जाने बाटो उकालो, सिँढी नै सिँढी छ, ढलान गरेर बनाएको सिँढी छ। र यहाँ कृपया ध्यान दिएर पढ्नु होला भनेको छ, राम्रोसँग पढ्नु होला तपाईँहरूले। ल अनि त्यहाँ एकदम सुन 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 पानी परिरहेको छ यहाँ चाहिँ सुन्दरीजलमा। यहाँ चाहिँ मन्दिरहरू छ, यो चाहिँ सुन्दरीजलको मन्दिर। यो भर्याङ भएको तलदेखि माथिसम्म यस्तै भर्याङ छ। हामीले बिचमा चाहिँ भिडियो लिएनौँ, अलि धेरै समय लाग्ने भएको कारणले कन्टिन्यू भिडियो चाहिँ लिएनौँ हामीले। पुरै रेलिङको बारसहित ढलानको बाटो छ माथिसम्मै। हजुर, यो चाहिँ उता डेटिङ जाने बाटो रे। यहाँ साइनबोर्ड पहिला लेखेको थियो अरे, अहिले चाहिँ हटाएको छ भन्ने कुरा आयो यहाँनिर। हजुर, यो चाहिँ सैनिक इलाका हो। यहाँबाट चाहिँ हामी सैनिक इलाका प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ त्यहाँनिर छ। हुन्छ, अब हामी अलि तेर्सो तेर्सो बाटो आइपुगेका छौँ होइन।
त्यसो त्यसो।
यो तेर्सो अघि एकदम सिँढीको बाटो थियो, अहिले चाहिँ तेर्सो बाटो छ। यो तेर्सो बाटो अघि अँध्यारो थियो, अब यहाँ उज्यालोमा आइपुग्यो। हेर्नुहोस्, यो सुन्दरीजलको डाँडामै हो भनेर भन्नु नमिल्ने, डाँडा त ऊ माथि पो रहेछ अझै ऊ।
ए त्यही त गर्दा।
ल हेर्नुहोस्, यो डाँडा भनेको होइन, त्यो चाहिँ डाँडा रहेछ के।
पानी यार, अरे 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 अरे, पानी फोहोर छ, धुलै धुलो छ पानीमा, पानी धुलो छ बढीबढी। ल अब हामी सुन्दरीजलको ड्याम प्लस सुन्दरीजलको यो चाहिँ ड्यामको झर्ना हो, हामी आइपुगेका छौँ यहाँनिर। ड्याम चाहिँ चारैतिरबाट जालीले बार लगाएको छ, त्यो साइडमा सायद उता जान मिल्दैन होला, अब जान नमिल्ने रहेछ। हजुर, यो झर्ना भएको तल, हजुर यो ड्यामको झर्ना भएको, यो ड्यामको इन्ट्रान्स रहेछ, जान मिल्ने रहेछ। यहाँनिर सानो बाटो त खुलै छ। हजुर, तल ठुलो पोखरी छ, पानी जमेको, यो ड्याम भएको।
धेरै
हजुर, यो ड्याम भएको। हजुर, ल हेर्नु सक्नुहुन्छ ड्याम। ड्याम पानी परेको कारणले अलि निलो छ। यता चाहिँ यो ड्याम भएको हेर्नुहोस् नि, यो चाहिँ ल हेर्नुहोस् ड्याम, सुन्दरीजलको ड्याम। यहाँ चाहिँ दुईवटा ड्याम रहेछ, एउटा अगाडि र पछाडिको गरेर त्यहाँ बिचमा बाँडिएको रहेछ। पानी पनि माथिबाट छुट्टै आइरहेको छ त्यो साइडबाट होइन, यो साइडबाट पानी आइरहेछ तर माथिबाट अलिक ठुलो पानी आइरहेछ। त्यो चाहिँ बाँडेको छ, त्योभन्दा माथि पनि छ, त्योभन्दा माथि हामी जानु मिल्दैन। अब योभन्दा माथि जाने बाटो छ। यो चाहिँ ड्यामको माथि यो कन्ट्रोल गर्ने मेसिन जाने बाटो रहेछ। त्यो ठुलो छ हेर्नुहोस्, यो हेर्नुहोस् मेसिन घुमाउने ऊ तारसहित छ, त्योबाट ढोका खोल्ने बन्द गर्ने यही मेसिनबाट हुन्छ। ढोका चाहिँ यही हो हेर्नुहोस्, यी नजिकबाट चाहिँ यो ठुलो यो ब्लक छ। अब यो ब्लकलाई चाहिँ यो दुईवटा मेसिनबाट यसरी उठाइन्छ हेर्नुहोस्। वारी र पारीको छ, त्यो पारीको भयो अनि यो चाहिँ वारीको भयो होइन।
यो धेरै पुरानो।
यसरी यसलाई उठाइन्छ हेर्नुहोस्, एकदम ठुलो छ ब्लक, हजुर देख्न सक्नुहुन्छ यति ठुलो छ हेर्नुहोस् न, लगभग 1 मिटर होला, 1 मिटरभन्दा बढी छ यसको चौडाइ चाहिँ। लम्बाइ त हजुरले यसको लगभग 10 मिटर जति होला, 10-15 मिटर छ लम्बाइ चाहिँ।